नमस्कार, अहिले हजुरहरू युजफुल जापानिज अपडेट हेरिरहनु भएको छ। विभिन्न समयमा विभिन्न अपडेटहरू लिएर आइरहेको छु। आज चाहिँ मैले हजुरहरूको लागि चाहिँ एउटा नयाँ अपडेट भनौँ अथवा जानकारी चाहिँ हजुरहरू सामु प्रस्तुत गर्नको लागि यस भिडियो बनाइरहेको छु। अप्रिल इन्टेकको सिओए आएसँगै अब स्टुडेन्टहरू पनि अप्रिल लाग्न लाग्दाखेरि चाहिँ सबै स्टुडेन्टहरू नेपालबाट जापान आउनुहुन्छ। त्यस सन्दर्भमा रहेर आजको यस भिडियोमा हामी कुराकानी गर्नेछौँ। जस्तो कि नेपालबाट जापान आउँदाखेरि चाहिँ के के गर्नुपर्छ, के गर्यो भने चाहिँ तपाईहरुलाई एयरपोर्टबाटै फर्काउने सम्मको अथवा जरिवाना लगाउने त्यस्तो सम्मको कारवाहीहरू पनि हुन सक्छ आउँदाखेरि ख्याल गर्नु भएन भने। र तपाईले बोक्नु भएको सामानहरू के के ल्याउनु भएको छ, के के गर्नुभएको छ, त्यसमा पनि एकदमै महत्त्वपूर्ण कुरा चाहिँ रहेको हुनाले सबैजनालाई सजग गराउनको लागि अनिखेर जानकारी प्रदान गर्नको लागि चाहिँ आज मैले यस भिडियो बनाइरहेको छु। यदि हजुरहरू पनि नेपालबाट जापान आउँदै हुनुहुन्छ र अप्रिल इन्टेकको लागि अथवा अरू कुनै पनि इन्टेकमा अथवा अरू कुनै पनि भिजामा आउँदै हुनुहुन्छ भने, जुनसुकै समयमा आउँदै हुनुहुन्छ भने पनि यस भिडियो हेरेर तपाईहरुले त्यो सम्बन्धी जानकारी लिन सक्नुहुन्छ भनेर चाहिँ मैले आजको यस भिडियो बनाइरहेको छु। अब ढिला नगरी विषयवस्तुतर्फ लागौँ। खासमा चाहिँ नेपालबाट जापान आउँदाखेरि चाहिँ तपाईहरुले ल्याउन पाउने सामानहरू के के हो र के के गर्नुभयो भने चाहिँ तपाईहरु जरिवानामा पर्ने अथवा सजाय नै हुन सक्ने सम्मको पनि त्यस्तो कारबाहीहरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि आफूले बोकेर ल्याउने सामानहरू अनि त्यस पछाडि तपाईले ल्याएको सामानहरू चाहिँ एयरपोर्टमा जफत नहोस्, नफ्याँकोस् भन्नको लागि चाहिँ तपाईले कस्तो कस्तो सामान ल्याउने, के के लिएर आउने र कसरी लिएर आउने भन्ने कुरा चाहिँ आजको यस भिडियोमा समस्त रूपमा अथवा सम्पूर्ण समग्र रूपमा चाहिँ म हजुरहरूलाई बताउन गइरहेको छु। सबैभन्दा सुरुमा तपाईहरुले प्लेन टिकट काट्नुहुन्छ नेपालबाट, सबै प्रोसेस सकिसकेपछि है, भिजा प्राप्त गरिसके पछाडि चाहिँ अब कलेजले कुन दिन आउन अथवा जापानमा चाहिँ तपाईलाई पिकअप गर्ने मान्छे एयरपोर्टबाट पिकअप गर्ने, प्रायः जसो चाहिँ कलेजहरूले नै पिकअप गर्छु भनेर तपाईहरुको फीमा पनि एड भएको हुन्छ। ड्रप गरेको एयरपोर्टबाट कलेजसम्म अथवा होस्टेलसम्म ड्रप गरेको चार्ज त्यही फीमा राखिएको हुन्छ। कसैको नराखेको मान्छेको अरू कोही आउने भनेर भनेको हुन्छ। अब त्यो मान्छेले चाहिँ कहिले आउँछु भनेर भनेको छ, त्यो हिसाबले चाहिँ तपाईँको कन्सल्टेन्सी अथवा तपाईँ आफैले पनि टिकट बुक गरेर आउनुहुनेछ। अब टिकट बुक गरेको दिनमा चाहिँ तपाईँहरूको के के गर्नुपर्छ, कसरी आउनुपर्छ भन्ने सुरुदेखि एयरपोर्टदेखिको कुरा चाहिँ मैले यहाँनिर जोडेर तपाईँहरूलाई एउटा टोटल्ली गाइडको रूपमा चाहिँ रहोस् भन्नको लागि मैले आजको यो भिडियो बनाएको छु। र यो भिडियो पुरा हेर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँहरूलाई हेल्प हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। सबैभन्दा सुरुमा एयरपोर्ट जाने बेलामा चाहिँ नर्मल्ली इन्टरनेसनल एयरपोर्ट भनेको चाहिँ 3 घन्टा अगाडि जानुपर्छ भनेर भन्छन्। त्यही भएर अब अलिकति अगाडि जानुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ, किनकि एयरपोर्टमा चाहिँ अब स्टुडेन्ट भिजामा आउँदाखेरि चाहिँ अब छोड्न जाने मान्छेहरू पनि हुने, त्यसपछि कन्सल्टेन्सीहरू पनि जाने कारणले गर्दाखेरि चाहिँ त्यो कारणले फोटोसोटो पनि खिच्ने हुन्छ अहिलेको समग्र अवस्था हेर्दाखेरि। त्यही भएर चाहिँ 3 घन्टाभन्दा पनि अलि अगाडि नै जानुभयो भने सबैभन्दा राम्रो हुन्छ। इन्टरनेसनल फ्लाइट भनेको जहिले पनि 3 घन्टा अगाडि जानुपर्छ भन्ने चाहिँ त्यो छ नै। त्यस पछाडि तपाईँहरूले एयरपोर्टमा ब्यागेज चेकअप गर्दाखेरि चाहिँ अब तपाईँले मेन ध्यान दिनुपर्ने कुरा चाहिँ त्यसमा छ है। तपाईँहरूले फ्लाइट बुक गर्दाखेरि कस्तो टाइपको फ्लाइट बुक गर्नुभएको छ, कति किलो चाहिँ तपाईँले ल्याउन पाउनुहुन्छ र जस्तो कि तपाईँको लगेज कति किलो, जस्तै कि कुनै प्लेनमा चाहिँ अथवा कुन चाहिँ प्लेनको टिकट काट्नु भएको, कुन चाहिँ ब्याग चाहिँ कति ल्याउन पाइन्छ, जस्तै कि लगेज 22 किलो, 20 किलो, 30 किलो, 35 किलो, कति किलो हो त त्यस्तो हुन्छ। अनि जस्तै कि अब दुईवटा लगेज पाउँछ, 50 किलो पाउँछ भनेर भनेको छ भन्नेको कुराले चाहिँ तपाईँहरूले फेरि एउटैमा 50 किलो हाल्न पाउने हो कि अथवा 20-20 किलोको हो कि अथवा 22-22 किलोको हो कि, त्यसरी छुट्याइदिएको हुन्छ है। दुईवटा लगेज 20-20 किलोको भने हुन्छ कोहीमा। त्यो चाहिँ तपाईँहरूले टिकट काट्दाखेरि चाहिँ मजाले बुझेर काट्न हुन अनुरोध गर्न चाहे। त्यस्तै अर्को कुनैमा चाहिँ जस्तै कि क्यारियन ब्यागेज भनेको हुन्छ, जस्तै कि तपाईँले बोक्ने ब्यागेज चाहिँ 7 किलो अथवा 5 किलोको, त्यस पछाडि अर्को भनेको तपाईँले डकुमेन्ट बोक्ने ब्यागेज पनि छुट्टै एउटा सानो एउटा त्यो पनि छुट्याइदिएको हुन्छ। कुनैमा चाहिँ कुनै टिकटमा चाहिँ फेरि क्यारियन ब्यागेज नभएर जस्तै कि तपाईँले बोकेरै प्लेनभित्र जान मिल्ने ब्यागेज चाहिँ नभएको वाला टिकट पनि हुन्छ। त्यो चाहिँ तपाईँले ध्यान दिएर के के छ भनेर विस्तृत रूपमा बुझेर त्यसरी हाल्न सक्नुहुन्छ। त्यस्तै अर्को भनेको जस्तै कि तपाईँले अब सामान त हाल्नुहुन्छ, अब त्यो सामान हाल्दाखेरि चाहिँ तपाईँले के के सामान हाल्ने, के के सामान ल्याउने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अब के हुन्छ, नेपालबाट जापान आउँदै गर्दाखेरि चाहिँ पहिला जापानमा भएको मान्छेहरूले अथवा साथी आफन्तहरूले चाहिँ तँ जापान आउँदैछस्, मेरो यो यो सामान लिएर आइदे भनेर पनि घरमा भनेको र त्यो सामान जस्तोको त्यस्तै लिएर आउन खोजिरहनु भएको हुन्छ। सबैभन्दा अरूको सामान ल्याउने बेलामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। तपाईँले आफ्नो सामान त राम्रोसँग हेरेर हाल्नुभयो, अर्काको सामानभित्र के छ भन्ने नै थाहा नपाइकन त्यसै लिएर आइदिन खोज्नुभयो भने पछि त्यो सामानमा केही जस्तो कि अब ल्याउन नमिल्ने टाइपको सामान त्यस्तो तपाईँलाई अब फसाउने हिसाबले नदिए पनि अब केही सामान चाहिरहेको छ त्यो लिएर आउँदाखेरि चाहिँ त्यो चाहिँ अब नियम विपरीत पर्ने सामानहरू पनि हुनसक्छ। त्यही भएर चाहिँ अरूको सामान ल्याउँदाखेरि पनि एकदमै ध्यान दिएर कस्तो खालको सामान हो, अथवा मेडिसिनहरू छ भने मेडिसिनको जस्तो कि बिल छ कि छैन, प्रिस्क्रिप्सन छ कि छैन, अब एकदमै अलिक कडा टाइपको मेडिसिनहरू अथवा बन्देज गरेको मेडिसिनहरू जस्तो कि नेपालमा चाहिँ सर्वत्र रूपमा मजाले पाइने, तर तपाईँ जापान आउँदै हुनुहुन्छ, जापानमा चाहिँ त्यो मेडिसिनलाई ब्यान्ड गरिएको छ, ल्याउन नपाउने गरिएको छ भने तपाईँले त्यो मेडिसिन ल्याउँदै हुनुहुन्छ भने त्यसमा पनि तपाईँलाई असर पर्न सक्छ एयरपोर्टमा। त्यही भएर चाहिँ अरूले ल्याउने सामानहरू चाहिँ अरूको ल्याइदिने सामानहरू चाहिँ एकदमै मजाले चेक गरेर सकेसम्म चाहिँ अरूको सामान ल्याउन नखोज्नु होला। यदि ल्याउनु पर्यो अब आफन्त साथीहरूको ल्याउनु पर्यो भने चाहिँ त्यो बेलामा कस्तो सामान हो त्यो एकदमै ध्यान दिएर चेक गरेर मिल्छ कि मिल्दैन भनेर हेरेर अनि त्यसपछि एयरक्राफ्टको रुल्सहरू के के रहेको छ त्यो कुरा चाहिँ बुझेर चाहिँ तपाईँहरूले अरूको सामान ल्याउनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को भनेको जस्तै कि तपाईँले लिएर आउनु हुने सामान खानेकुराको केसमा चाहिँ जस्तै गेडागुडीहरू दालहरू लिएर आउनु भयो भने चाहिँ नर्मल रूपमा घरमा जस्तै कि अब नेपालमा किलोमा किन्ने चलन छ, जस्तै कि अब गेडागुडी दालहरू त्यस्तो त अब किलोमा किन्ने छ, त्यत्तिकै प्लास्टिकमा हालेर ल्याउनु भयो भने चाहिँ तपाईँले त्यो दुःख मात्रै हुन्छ, तपाईँलाई चाहिँ एयरपोर्टमै फ्याँकिदिन्छ। तपाईँको त्यो सामानहरू चाहिँ गेडागुडी दालहरू चाहिँ एयरपोर्टमै फ्याँकिदिन्छ। यदि तपाईँ ल्याउँदै हुनुहुन्छ भने पनि बनेको डेट, एक्सपायरी डेट र तपाईँको प्राइस ट्याग भएको डेट, जस्तै कि तपाईँको सिल प्याक गरेको वाला जस्तै कि प्याकेज हुन्छ नि, हो त्यस्तो प्याकेज। फेरि प्याकेज भन्दैमा नेपालमा कस्तो पनि चलन छ भने एक एक किलोको बनाएर राख्ने, नर्मल सादा पेपरमा बनाएर राख्नेवाला हुन्छ। तपाईँले त्यस्तोमा चाहिँ ल्याउन पाइँदैन। एमएफजी डेट र एक्सपायरी डेट भएको है, बनेको डेट र एक्सपायरी कहिले सकिन्छ त्यसको डेट, त्यसपछि प्राइस ट्याग भएको त्यस्तो टाइपको र भ्याकुमद्वारा सिल गरिएको भनेर भन्छ भन्न चाहिँ त्यस्तोवाला चाहिँ बनाएर त्यस्तोवाला छ भने चाहिँ बनाएर भन्दा पनि त्यस्तो छ भन्दा भने चाहिँ त्यस्तोवाला लिएर आउनु भयो भने चाहिँ तपाईँको एयरपोर्टमा केही पनि हुँदैन। यदि तपाईँले त्यस्तै नर्मल्ली लिएर आउनु भयो भने चाहिँ तपाईँको एयरपोर्टमा फ्याँकिदिन्छ। अर्को एउटा भनेको पहिला आएको स्टुडेन्टहरूबाट मैले थाहा पाएको यो कुरा चाहिँ जस्तै कि तपाईँहरूले नेपालबाट पकाउने भाँडाकुँडा ल्याउँदै हुनुहुन्छ, जस्तै कि नर्मल्ली जापान आउँदाखेरि चाहिँ प्रेसर कुकर लिएर आउने चलन छ। चलन भन्दा पनि अब जापानमा खासै रूपमा प्रेसर कुकर धेरै पाइँदैन, नर्मल ठाउँमा पाइँदैन, पाउँदै नपाउने भन्ने होइन, नेपालको जस्तो नभए पनि अर्को टाइपको प्रेसर कुकर चाहिँ पाइन्छ, जहाँ त्यही चाहिँ पाइँदैन। अब त्यस्तो कुराहरू ल्याउँदाखेरि चाहिँ जस्तै कसैले चाहिँ दुईवटा लगेज ल्याउन पाउनेहरूको केसमा चाहिँ एउटामा चाहिँ ढक्कन हाल्ने, एउटामा चाहिँ प्रेसर कुकरको हाल्ने। प्रेसर कुकरको दुईवटा हुन्छ, बिर्को र तलको चाहिँ छुट्टै छुट्टै हालेको केसमा चाहिँ त्यसमा पनि कुनै कुनै एयरपोर्टमा चाहिँ चेकिङ पर्न सक्छ, त्यो भाँडो चाहिँ किन छैन भनेर। जस्तै कि चाइनाबाट आउने एयरलाइन्सहरूमा चाहिँ त्यस्तो परेको कारणले गर्दाखेरि उसको लगेज चाहिँ नआएको भन्ने कुरा पनि थियो, पछि आएको र धेरै एक हप्ता लाग्ने, अनि त्यसपछि अथवा एयरपोर्ट पिकअप गर्न जानुपर्ने पनि हुनसक्छ, अथवा एयरपोर्टबाट ल्याउन, जस्तै कि अब एयरपोर्टबाटै पठाइदिने भन्ने पनि हुन्छ, अथवा पिकअप गर्न जानुपर्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले सामान ल्याउँदै हुनुहुन्छ भने चाहिँ एउटै लगेजमा दुईवटा लगेज ल्याउन पाउने छ भने पनि त्यो सामानहरू चाहिँ एउटाको सेट चाहिँ एउटै सामानमा एउटै लगेजमा हाल्न हुन अनुरोध गर्न चाहेँ। त्यस्तै अरू भनेको जस्तै कि तपाईँ ल्याउने अचारहरू, गुन्द्रुकहरू त्यस्तो चाहिँ घरमा बनाएको भन्दा पनि जस्तै कि अब तपाईँको सिल प्याक गरेको होइन किनेकोहरू चाहिँ मजाले ल्याउन पाउनुहुनेछ, घरमै बनाएको चाहिँ ल्याउनलाई गाह्रो हुन्छ। तपाईँको अब घिउहरू पनि फ्याँकिदिने पनि हुन्छ, कोही कोहीको चाहिँ फ्याँकिदिन्छ पनि, कोहीले चाहिँ अब नफ्याँकिकन त्यसै पनि अब चेकिङमा नपरिकन चेकिङमा परे पनि ल्याउन दिने पनि हुन्छ, त्यो चाहिँ हेरेर हुन्छ है। यदि तपाईँले घिउ सिउ ल्याउनुहुन्छ भने पनि जस्तै पसलमा प्याकिङ भएको, मजाले प्याकिङ भएको लिएर आउनुभयो भने चाहिँ तपाईँको नफ्याँक्ने चान्स धेरै हुन्छ। त्यस कारणले त्यसलाई ध्यान दिनुहोला। अनि त्यस पछाडि अब तपाईँले जस्तै कि सामानहरू ल्याउँदाखेरि कपडाहरू धेरै लिएर आउनु पर्ने भन्ने आवश्यकता चाहिँ देख्दिनँ है। तपाईँहरूले 1 लाख 1.5 लाखको सपिङ गरेको यस्तो उस्तो भनेर, अब जस्तै कि तपाईँको प्रायः जसो नेपालबाट स्टुडेन्ट भिजामा आउने भनेको आफ्नै पैसा भएर आउनेहरू कमै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि ऋण खोजेर ब्याज तिरेर चाहिँ सपिङ धेरै गर्नुपर्छ भन्ने छैन। अब जस्तै कि सोह्रो सोह्रो गर्मी लाग्ने बेला हुन्छ, अब चाहिँ जापानमा हारो सुरु हुन्छ, फुल फुल्ने सिजन हुन्छ, त्यति धेरै जाडो हुँदैन। अहिलेको अवस्थामा चाहिँ हल्का जाडो नै छ। अब चाहिँ गर्मी सिजन सुरु हुन्छ बिस्तारै, स्प्रिङ सिजनमा त्यस्तो धेरै जाडो हुँदैन। नर्मल्ली अब ओन्दो चाहिँ बढ्दै जाने अवस्था हो अबदेखि चाहिँ। त्यस कारणले गर्दाखेरि अब गर्मीमा लगाउने कपडाहरू लिएर आउनुभयो भने त्यो बेलासम्म तपाईँहरू जापानमा पनि नारेरो हुनुहुन्छ। अनिखेर अब जाडो आउन्जेलसम्म के कस्तो कपडा लगाउने फेसन चेन्ज भइसकेको हुन्छ, अर्को लगाउन मन लागिरहेको हुन्छ, त्यो कारणले पनि हुन्छ। यदि तपाईँहरूले ज्याकेट ल्याउनु भयो भने नि एउटा जति दुईवटा जति चाहिँ ज्याकेट नर्मल खालको। अब तपाईँ कुन चाहिँ ठाउँमा जाँदै हुन्छ, जापानमा प्रायः जाडो सिजनमा जाडो हुन्छ, प्रायः जसो जुनसुकै ठाउँमा पनि जाडो नै हुन्छ, धेरै नै जाडो हुने ठाउँ पनि हुन्छ। तपाईँहरू कुन चाहिँ कलेजमा जाँदै हुनुहुन्छ, त्यो सिटी कस्तो हो, कतिको जाडो हुन्छ, कस्तो ठाउँमा परेको रहेछ, गाउँ रहेछ कि सहर रहेछ, त्यो सबै तपाईँले इन्टरनेटबाट खोज्न सक्नुहुन्छ है। अब त तपाईँले कलेजको नाम मात्रै हालिदिनु भयो भने कस्तो ठाउँमा के ठाउँमा रहेछ भनेर बुझ्न सक्नुहुन्छ क्या। त्यही भएर चाहिँ त्यो बुझेर नर्मली अब चाहिँ गर्मी लाग्ने हुनको कारणले गर्दाखेरि चाहिँ अब गर्मी सुरु भयो, गर्मीको कपडाहरू ल्याउनु भयो भने अनि त्यसपछि अब लामो बाहुले कपडाहरू पनि एक दुईवटा ल्याउनु भयो भने घाम लाग्दाखेरि पातलो टाइपको तर लामो बाहुला भएको कपडाहरू ल्याउनु भयो भने त्यो बेलामा सजिलो हुन्छ। त्यस्तै अब कलेजको लागि जानको लागि नर्मल अब यस्तो ड्रेसै भन्ने हुँदैन, नर्मल फर्मल कपडाहरू ल्याउनु भयो भने राम्रो हुन्छ। अब त्यो बेलामा आफ्नो पर्सनालिटीले आफूले कस्तो कपडा लगाइरहनु भएको छ त्यस्तो कपडाहरू तपाईँले लिएर आउँदाखेरि राम्रो हुन्छ। त्यस्तै अब एउटा फर्मल कोटहरू लिएर आउनुहुन्छ भने एउटा कोटहरू ल्याउँदाखेरि कोटको एउटा सेट ल्याउनु भयो भने राम्रो हुन्छ। कुनै इभेन्टहरू हुँदाखेरि, केही कार्यक्रमहरू हुँदाखेरि कोट लगाएर जाँदाखेरि राम्रो हुन्छ। त्यस्तै अर्को भनेको तपाईँको अब नेसनल पोसाकहरू हुन्छ नि, त्यस्तो पोसाकहरू अब लेडिजले आफ्नो टाइपको साडी जस्तो टाइपको त्यस्तो नेसनल पोसाक कोटहरू अथवा टोपीहरू, ढाका टोपीहरू त्यस्तोहरू लिएर आउनु भयो भने पनि अब कलेजको इभेन्टहरू चाहिँ भइरहेको हुन्छ, त्यस्तो बेलामा आफ्नो देशको अब कस्तो कपडा छ त्योहरू झल्किने टाइपको, संस्कृति झल्किने टाइपको कपडा लगाएर जानुभयो भने अझ राम्रो हुन्छ। त्यस कारणले त्यस्तो एउटा पोसाकहरू लिएर आउनुभयो भने त्यो चाहिँ पछि तपाईँले खोजिरहनु पर्दैन, लगाउने बेलामा चाहिँ के लगाएर जाने होला भन्ने हुँदैन, आफ्नो देशको पोसाक लगाएर जान पाउनुहुनेछ। त्यति गरेर कपडाहरू धेरै लिएर आउनुपर्छ भन्ने छैन, नर्मली त्यति लिएर आउनुभयो भने त्यस पछाडि अब फर्मल कोटमा लाउनको लागि जुत्ता अथवा अब अरू भनेको इन्फर्मल टाइपको स्पोर्ट जुत्ताहरू लगाउन सक्नुहुन्छ। त्यसपछि मोजा चाहिँ मजाले लिएर आउनु होला। अब के छ भने नेपालमा चाहिँ मजाले भन्नुपर्दाखेरि नेपालको स्थितिमा हप्तामा दुईचोटि नुहाउने अथवा कपडाहरू चाहिँ प्राय भित्र लगाएको कपडाहरू पनि बाहिर केही पनि याद नगरिकन लगाएर जाने टाइपको छ। जापानमा चाहिँ जापानिजहरूले चाहिँ त्यो कुरालाई एकदमै ध्यान दिन्छ, दिनदिनै ओफुरो जाने, नुहाउने, अनि त्यस पछाडि कपडाहरू भित्र लगाएको कपडा छुट्टै होइन, भित्र लाउने घरभित्र लाउने कपडा छुट्टै, बाहिर निस्किँदाखेरि छुट्टै लगाएर चाहिँ निस्किने गर्छ। किनकि भित्र लगाएको कपडाहरू खाना बनाउँदा लगाएको कपडाहरू लगाएर तपाईँ बाहिर निस्किनु भयो भने चाहिँ खानाको स्मेलहरू चाहिँ नेपालीहरूले प्रयोग गर्ने मसला अझ कडा हुन्छ, जापानिजहरूले खासै मसला प्रयोग गर्दैनन्, नेपालीहरूले प्रयोग गर्ने मसला चाहिँ एकदमै कडा हुनेको कारणले गर्दाखेरि त्यसको बास्ना है, हामीलाई मनपर्ने मान्छेलाई त बास्ना भयो, मन नपर्नेलाई त गन्ध हुन्छ क्या फेरि त्यही बास्ना पनि। त्यही भएर चाहिँ भित्र लगाउने कपडाहरू चाहिँ बाहिर लगाएर जान नपरोस्, त्यो हिसाबले चाहिँ तपाईँहरूले आफूलाई पुग्ने कपडा चाहिँ ल्याउनु होला र त्यो कुरा पनि एकदमै ध्यान दिनु होला। जापान आइसके पछाडि चाहिँ दिनकै नुहाउने बानी, ओफुरो पस्ने बानी चाहिँ बसालेर त्यस्तो माइन्ड मेकअप गरेर आउनु हुन अनुरोध गर्न चाहेँ। त्यति भए पछाडि चाहिँ तपाईँहरूले ल्याउने सामानहरूमा चाहिँ एकदमै ध्यान दिनु होला, के के सामान ल्याउनुहुन्छ। र तपाईँहरूले जस्तै कि अब मोबाइलमा पावर ब्याङ्क चाहिँ आवश्यक पर्छ भने नेपालको एयरलाइन्स, नेपाल एयरलाइन्सले चाहिँ खासै त्यो नियम निकालेको छ जस्तो मलाई लाग्दैन। अरू अरू प्रायः जसो एयरलाइन्सहरूले चाहिँ तपाईँको 108 वाटभन्दा माथितिरको ब्याट्री ब्याकअपहरू जुन पावर ब्याङ्कहरू हुन्छ त्यो चाहिँ त्योभन्दा माथिको चाहिँ पावर ब्याङ्क चाहिँ ल्याउन नपाउने भनेर चाहिँ अहिले धेरैवटा एयरलाइन्सहरूले चाहिँ सूचना जारी गरिसकेको छ। अनि 108 वाटसम्मको तपाईँले पावर ब्याङ्क ल्याउनु भयो भने क्यारियन ब्यागेजमा चाहिँ, जस्तै कि तपाईँले ल्याउन पाउने ब्यागेजमा जुन बोकेर ल्याउने ब्यागेज हुन्छ तपाईँको क्यारियन ब्यागेज हुन्छ, लगेज होइन कि क्यारियन ब्यागेजमा चाहिँ हाल्न पाउने र एयरपोर्टको जुन तपाईँ प्लेनमा चढ्ने बेलामा त्यो बेलामा चढेको बेलामा चाहिँ चार्ज गर्न पाउँदैन, प्लेनमा चाहिँ चार्ज गर्न नपाउने। जस्तै कि तपाईँले त्यो पावर ब्याङ्कबाट मोबाइल पनि चार्ज गर्न नपाउने र पावर ब्याङ्क जस्तै कि प्लेनमा पावर ब्याङ्क पनि चार्ज गर्न नपाउने भनेर चाहिँ नियमहरू निकालेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरालाई एकदमै ध्यान दिनु होला। योभन्दा अगाडि चाहिँ साउथ कोरियामा हो कि कुन ठाउँमा चाहिँ त्यसैको कारणले गर्दाखेरि प्लेनमा आगो लागि भएको भन्ने कुरा चाहिँ थियो। त्यस कारणले गर्दाखेरि अहिले सबै एयरलाइन्सहरूले प्रायः त्यस्तो नियम चाहिँ निकालेको छ। पावर ब्याङ्क ल्याउने केसमा चाहिँ त्यो एकदमै तपाईँहरूले ध्यान दिनुहोला। नेपालको एयरपोर्टमा चाहिँ पावर ब्याङ्क विदेशबाट आउँदाखेरि चाहिँ नल्याउनु, पावर ब्याङ्कहरू चाहिँ नल्याउनु भनेर पहिला नै तपाईँलाई सूचना चाहिँ जारी गरिसकेको छ। धेरै पहिला अगाडि यो सुनकाण्ड पछाडि चाहिँ त्यो सूचना जारी गरिसकेको छ। त्यस्तै यो त पावर ब्याङ्कको कुरा भयो। त्यस पछाडि तपाईँ ल्याउने कपडाहरूमा एकदमै ध्यान दिनुहोला। प्लस तपाईँले ल्याउने खानेकुराहरूमा चाहिँ प्याकेज गरेको, भ्याकुम प्याकेज गरेको र बनेको डेट र एक्सपायरी डेट भएको सामानहरू, मजाले प्याक भएको सामानहरू मात्रै ल्याउनु हुन अनुरोध गर्छु। तपाईँले ल्याउनु भए पनि एयरपोर्टमा फ्याँकिदिन्छ, त्यही भएर चाहिँ त्यो कुरामा एकदमै ध्यान दिएर ल्याउनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ, पछि जापान आइसकेपछि गाह्रो हुँदैन। त्यस्तै अब तपाईँ जापान आइसके पछाडिको खण्डमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने, जस्तै कि तपाईँ अब झर्नुभयो, एयरपोर्टमा झर्नुभयो, त्यस पछाडि तपाईँको जस्तै कि अब कुन एयरपोर्टमा झर्नुहुन्छ तपाईँलाई जाइरो कार्ड दिन्छ है। जाइरो कार्ड दिइसके पछाडि चाहिँ तपाईँको अब जाइरो कार्ड भइसकेपछि भयो, जाइरो कार्ड दिन्छ। अब कुनै कुनै एयरपोर्टमा चाहिँ फेरि जस्तै कि ओकिनावातिरको कुनै कुनै एयरपोर्टहरूमा चाहिँ नदिने पनि हुँदो रहेछ, एक हप्ता पछि आउँछ त्यस्तो टाइपको भन्ने रहेछ, पछि कलेजले एप्लाई गरिदिनुपर्छ, त्यस्तोमा चाहिँ टाइम लाग्छ। टोकियोको एयरपोर्टहरूमा चाहिँ प्रायः दिएको नै छ, अब कुन भिजा हो त्यो अनुसारले पनि फरक पर्न सक्छ, तर प्रायः लङ टर्म भिजाहरूको लागि चाहिँ नै दिन्छ नै। लङ टर्म भिजा भनेको स्टुडेन्ट भिजाहरू, वर्किङहरूको लागि चाहिँ दिन्छ नै, जाइरो कार्ड दिन्छ। अब त्यो जाइरो कार्ड पाइसके पछाडि तपाईँको डिपार्ट हुने बेलामा, जस्तै कि निस्कने बेलामा चाहिँ तपाईँले लगेजमा के के ल्याउनु भएको छ भनेर चाहिँ तपाईँको एउटा फर्म भर्नुपर्ने हुन्छ। तपाईँको के के छ त भनेको डिक्लेयर हुने बेलामा है, डिक्लेयर हुने बेलामा चाहिँ तपाईँको के के छ भनेर तपाईँले त्यो एउटा भर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ इङ्ग्लिसबाट भर्ने पनि हुन्छ, जापानिजबाट भर्ने पनि हुन्छ। अब सुरुमा आउँदाखेरि जापानिज आउँदैन, त्यो कारणले गर्दाखेरि तपाईँको एड्रेसहरू सबै भर्नुपर्ने हुन्छ। एड्रेसहरू अनि तपाईँ कुन ठाउँमा कुन कलेज त्यस्तोहरू पनि भर्नुपर्ने हुन्छ। कम्पनी हो भने कम्पनी कुनमा, अनि तपाईँले कुन कुन सामान ल्याउनु भएको छ भनेर टिक लाउनु पर्ने हुन्छ क्या। अब त्यो टिक लाउनु पर्ने कुरामा चाहिँ एकदमै ध्यान दिएर पढेर, इङ्ग्लिसमा पनि हुन्छ, पढेर त्यो चाहिँ टिक लगाउनु होला। र त्यो टिक लगाउँदाखेरि चाहिँ आफ्नो लगेजमा भएको सामान चाहिँ याद गरेर यो त्यो टाइपको सामान छ कि छैन भनेर याद गरेर टिक लाउनु होला। पछि जस्तै कि तपाईँले त्यो डिक्लेयर गर्दाखेरि नलगाउने र पछि तपाईँको लगेजमा चेक गर्दा खाकुनिन परेर चेक गर्यो भने चाहिँ त्यो निस्क्यो भने चाहिँ तपाईँलाई फेरि त्यसमा पनि गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि केही पनि झन्झट नभइकन आउनको लागि, केही पनि झन्झट नहोस् भन्नको लागि चाहिँ मैले यहाँ प्रस्तुत गरेको, मैले भनेको कुराहरू चाहिँ तपाईँले एकदमै ध्यान दिनुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। त्यसपछि निस्केपछि त तपाईँको कलेजहरू अथवा तपाईँलाई पिकअप गर्न आउने मान्छेले चाहिँ अब जस्तै जुन कलेज हो त्यसको नाम अथवा मान्छेको नाम लिएर चाहिँ पिकअप गर्न आएको हुन्छ प्रायः स्टुडेन्टहरूलाई चाहिँ। अनि त्यो भइसके पछाडि त तपाईँहरू कलेज पुगिहाल्नुभयो, त्यति हुन्छ है। प्रोसेस चाहिँ यो हिसाबले हुन्छ। त्यही भएर तपाईँको आजको यो भिडियोको मेन आशय, मेन उद्देश्य भनेको चाहिँ तपाईँहरू जापानमा आउँदाखेरि चाहिँ लगेजमा के के ल्याउने र कस्तो कस्तो सामान चाहिँ ल्याउन नहुने भन्ने कुराको चाहिँ यो भिडियो रहेको छ। अब कस्तो कस्तो सामान ल्याउन नहुने भनेको त अब एयरलाइन्सले प्रतिबन्ध गरेको सामान, तपाईँ कुन एयरलाइन्समा आउँदै हुनुहुन्छ त्यो एयरलाइन्सको नियम पनि एकचोटि हेर्नुभयो भने सजिलो हुन्छ। हावाको भरमा अब जाने हो भनेर केही पनि मतलब नगरिकन आउनुभयो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। प्लस जापानले नलिएर आइजो भनेको कुराहरू, जापानको इमिग्रेसनमा चाहिँ ल्याउन नपाउने कुराहरू, त्यो कुराहरूलाई चाहिँ एकदमै ध्यान दिएर, मेन भनेको चाहिँ नेपालबाट जापान आउँदाखेरि ल्याएर फ्याँकिने सामानहरू भनेको चाहिँ अनप्याक गरेको, त्यसै घरबाट लिएर आएको सामानहरू चाहिँ धेरै एयरपोर्टमा फ्याँकिन्छ, प्रब्लम हुन्छ, त्यो चेक गर्छन्, एक एकवटा सामान निकालेर छरपुट्ट हुन्छ, आफूले प्याक गरेर ल्याएको हुन्छ, त्यो सबै झ्याउ हुन्छ। त्यस कारणले गर्दाखेरि मजाले चाहिँ के के ल्याउन पाउँछ भन्ने कुरा चाहिँ एकदमै ध्यान दिएर अगाडि पनि मैले भनेको कुरालाई एकदमै विचार गरेर चाहिँ आउनुहुन अनुरोध गर्दछु। अहिले चाहिँ कोरोनाको त्यस्तो भ्याक्सिनहरूको केही पनि आवश्यकता पर्दैन। भ्याक्सिनको केही पनि आवश्यक नपर्ने हुनका लागि चाहिँ नपर्ने हुनाले चाहिँ तपाईँहरूले फ्रीली आउन सक्नुहुन्छ। त्यसमा चाहिँ है, कोरोनाको केसमा चाहिँ अहिले केही पनि आवश्यकता पर्दैन। कोरोना अहिले भए तापनि त्यसो आवश्यक पर्दैन। त्यति गर्नुभयो भने चाहिँ तपाईँले मजाले जापान चाहिँ कुनै पनि बाधा नभइकन आउन सक्नुहुनेछ। त्यति कुरा ध्यान दिनु हुन अनुरोध गर्न चाहेँ। यदि हजुरहरूलाई यस विषयमा अरू केही सोध्नु छ, कस्तो कस्तो के के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा अझै पनि जिज्ञासा रहेको छ भने चाहिँ यस भिडियोको कमेन्टमा चाहिँ तपाईँहरूले कमेन्ट गरेर सोध्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै यस्तै नयाँ भिडियोको लागि चाहिँ हजुरहरूले यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुन अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते।